कर्णाली प्रदेश सरकारले हिमाली जिल्लाका सुत्केरीको उद्धारमा करोडौं खर्चिँदै आएको छ। हवाई सेवा मार्फत खर्चिएको करोडौं रुपैयाँले तिनै हिमाली जिल्लामा विशेषज्ञ सहितको सेवा प्रवाह गर्नेतर्फ प्रदेश सरकारले भने ध्यान दिन सकेको छैन।
कर्णाली प्रदेशको हिमाली जिल्लाबाट सुत्केरी हुन नसकेका महिलाको हवाई सेवा मार्फत उद्धार गर्नु सकारात्मक पक्ष हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले हुम्ला, मुगु, डोल्पा लगायतका जिल्लाबाट गरिने उद्धारमा लाखौं रुपैयाँ हवाई भाडा तिर्दै आएको छ। एक पटकको 6 देखि 7 लाख रुपैयाँ हवाई भाडामा खर्च हुने गरेको छ। यसरी गरिएको खर्च दीर्घकालीन रूपमा समस्या समाधान नहुने हुँदा स्वास्थ्य संस्थामै दक्ष स्वास्थ्यकर्मी उपलब्ध गराउन सके उद्धार गरेका मध्ये आधाभन्दा बढी महिलालाई ल्याउनु नपर्ने प्रदेश अस्पतालको भनाइ छ।
कति स्वास्थ्यकर्मी दक्ष छैनन्, कति दक्ष भए पनि त्यहाँ चाहिँ नि अलि हाम्रो चाहिँ नि निरीक्षण त्यति नहुने, कडाइ नहुने, स्वास्थ्यकर्मीहरू खेताला अरूकोलाई राखेर आफू चाहिँ नि अन्यत्र चाहिँ जाने।
प्रदेशको सामाजिक विकास मन्त्रालयले सुत्केरी उद्धार गर्नकै लागि नीति तथा कार्यक्रम मार्फत गत आर्थिक वर्षका लागि 1.5 करोड रुपैयाँ विनियोजन गरेको थियो। मन्त्रालयले गएको एक वर्षमा सुत्केरी हुन नसकेका 10 जना महिलाको हवाई सेवा मार्फत उद्धार गरेको छ। प्रदेश सरकारले महँगो हवाई सेवा र सबै सेवाग्राहीको पहुँच नहुने हुँदा सबै जिल्लामा विशेषज्ञ सेवा सहित अस्पतालको स्तर उन्नति गर्ने मन्त्रालयले जनाएको छ।
सबै जिल्ला स्तर अस्पतालहरूमा विशेषज्ञ सेवा, विशेष गरी गाइनोकोलोजिस्ट विशेषज्ञ रहने गरी विशेषज्ञ सेवा स्थानीय अस्पतालमै उपलब्ध गराउने गरी हामीले अस्पतालको स्तर उन्नति गर्ने योजना बनाइसकेका छौँ। र अहिले करिब करिब 10वटा जिल्लामा यस्ता विशेषज्ञ चिकित्सकहरू पनि हामीले उपलब्ध गराएका छौँ।
प्रदेश सरकारले वर्षेनी करोडौं रुपैयाँ खर्च गर्दा व्यवहार बढ्दै जान्छ भने सीमित नागरिकले मात्रै सेवा उपभोग गर्न पाउने देखिन्छ। हवाई सेवामा खर्च गर्नुभन्दा आवश्यक संरचना निर्माण गरी विशेषज्ञ सहितको गुणस्तरीय र भरपर्दो सेवा दिन सके दीर्घकालीन हुने देखिन्छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।